नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ हजुरहरूकै मौसमी च्याम्जङ लिम्बू। आज फेरि पनि म हजुरहरू सामु न्यू भिडियो लिएर आइसकेको छु। सो सबैजनाले फुल भिडियो हेरिदिनु हुनेछ भन्ने आशा राखेकी छु। अनि आज चाहिँ के को भिडियो लिएर आएको होला सोचिराख्नु भएको छ होला, होइन? मैले चाहिँ कोपी, अस्ति नै मैले कोपी डुबान भएको नि भिडियो लगाएको थिएँ नि, कोपी रोपेको, त्यो बिउ बिग्रिएर कस्तो अल्छी लाग्दो भएको, सानो सानो हो, त्यही कोपी रोपेको अनि गोड्नु आँटेको हामीले चाहिँ। अनि त्यो अस्ति नै गोड्नु पर्ने थियो, बिउ साह्रो सानो बिग्रिएको थियो अनि खासै उयो नै भएन। त्यही भएर बरु झार आए पनि आओस्, अलिक ठुलो होस् भनेर छोडेको। तर यति धेरै झार आएको छ नि, यति धेरै, यति धेरै झार अहिले देख्नु सक्नुहुनेछ। कोपीहरू यहाँसम्म छ है। अनि यो चाहिँ हिजो हामीले यहाँ गोडेको थियौँ। तपाईँहरूलाई चाहिँ म कोपी देखाउन गइरहेकी छु। हाम्रोतिरको आजको मौसम चाहिँ घाम नलागेर एकदम राम्रो छ, तर कस्तो डर लाग्दो हावाहुरी चलिरहेको छ यहाँ। हावाले यो आकाशको ब्याकग्राउन्ड देख्न सक्नुहुनेछ, बादल उडेको। अनि हावा चाहिँ एकदम धेरै चलिरहेको छ। लाइन छैन, फोनमा चार्ज छैन, फोन स्विच अफ हुनै आँटेको छ, होइन? तर पनि मैले चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। देख्न सक्नुहुनेछ हाम्रो कोपी यस्तो भएको छ। ओ my God, हामी चाहिँ पल्लो छेउदेखि सुरुमा रोपेकोदेखि गोड्नु आँटेको। अनि यहाँ चाहिँ यो आल्चाको सेपले गर्दा साह्रै उयो भएछ। अस्ति डुबान लागेको कोपी यिनीहरू है, यिनीहरू पानीमा चुलुम चुलुम डुबेर बसिराखेको कोपीहरू यिनीहरू है। यिनीहरू गोडेपछि भरे निस्किन्छ। अहिले झारले सबै पुरी पठाइदिएको छ। गाह्रो छ हामीलाई कोपी खेती गर्नु। हामी चाहिँ अब यो झार पनि निकाल्नु पर्छ, गोड्नु पर्छ। हावाको हालत यो छ, यति धेरै हावा चलिरहेको छ, यति धेरै, ओ my God. हामी चाहिँ अब यहाँ चिसो खाने टाइम भएर चिसो खाँदैछौँ सबैजना बसेर।
किन?
हामी चाहिँ यहाँ गोड्दैछौँ सबैजना, सबैजना मेलोमा आइसक्नु भएको छ। चारजना चाहिँ परमा, चारजना चाहिँ पैसामा आउनु भएको हामीले यति गरिसकेको छौँ। हामीले चाहिँ त्यो मेलो टुङ्गाइसकेर खाजा फेरि पनि, अघि हामीले चिसो खाएको थियौँ, अनि हामी चाहिँ फुपूको खाजा खान गएको थियौँ। अनि खाजा खाएर आएर फेरि स्टार्टिङ भिडियो गरिरहेको छु म चाहिँ, होइन, मेलो पनि स्टार्टिङ। फाइनल्ली साथीहरू, हामी चाहिँ कोपी गोडिसक्यौँ भन्दा पनि गोडिसकेको चाहिँ होइन। अनि यहाँनिर चाहिँ यहाँदेखि उता चाहिँ गोडिसकेको, अनि अब यहाँ बाँकी नै छ अझै यति धेरै। यो धेरै झार उम्रेर कस्तो धेरै टाइम लागेको क्या। अनि खेतालाहरू चाहिँ सबै अघि जानुभयो। अनि अघि सुरुमा हामीले स्टार्टिङ गर्दा चाहिँ उहाँहरू आउनुभएको थिएन, हामी मात्रै थियौँ। त्यही भएर मैले भिडियो उहाँहरूको त्यो सुरुको भिडियो नै बनाउनु पाइनँ। अनि अहिले चाहिँ हामीले उहाँहरू गइसकेर पनि यहाँ यति खन्यौँ, अलिकति यहाँ झार खेलेको, अनि यहाँ अलिकति खनेको। अब चाहिँ हामी घर जान आँटेको, अनि चुइगम पनि खानु आँटेको हामी चाहिँ। अनि तपाईँहरूलाई चाहिँ आज म होइन के देखाउँछु थाहा छ, आजको मौसम कस्तो नराम्रो छ क्या, पानी सिमसिम सिमसिम पर्दा पर्दै पनि गरेको, पानी अहिले पनि अलिअलि झरेको जस्तो चाहिँ भइरहेछ, बादल उडेको हेर्न सक्नुहुनेछ। अनि तपाईँहरूलाई चाहिँ म आज नयाँ कुरा देखाउन आँटेको छु। हामी कोपी खेती मात्रै होइन, हामी कोदो खेती पनि गर्छौँ। वर्षभरि पुग्ने कोदो बारी म तपाईँहरूलाई देखाउन गइरहेको छु। तपाईँहरू देख्न सक्नुहुनेछ हाम्रो कोदो बारी। हेर्न सक्नुहुन्छ हाम्रो यो कोदो बारी, बगैँचा, कोदोको बगैँचा हो यो। हामी चाहिँ घर लाग्यौँ र किनभने रात परिसक्यो, 6:30 भइसक्यो। अनि अब घरमा गएर चारो गर्नुपर्छ, खानासाना गर्नुपर्छ नि त, त्यही भएर हामी चाहिँ घर जाँदैछौँ। अनि आजको मौसम चाहिँ तपाईँहरूले देखिराख्नुभएको छ, अघि नै मैले सुरुमा पनि भनेको थिएँ तपाईँहरूलाई, होइन। अनि यहाँ हेर्न सक्नुहुन्छ, हावा चलेर चलेर अघि हामीले कोपी रोप्दा पनि यस्तो, गोड्दा पनि यस्तो थिएन, अहिले सबै भाँचेर होइन ढिक्को बनाइदिएको छ, मकै सबै लडाइदिइरहेछ। अनि यहाँको मकै चाहिँ सुकी पनि सक्छ क्या। अनि त्यही भएर चाहिँ अब हामी गोड्ने होइन, भोलि भाँच्ने हो। म चाहिँ भिडियोलाई यहीँ स्टप गरिराख्छु, रोकिराख्छु। सो म भोलिको भिडियो पनि जोड्छु। अनि आजको मात्रै चाहिँ भएन। अनि आज अब यहाँ कोपी गोड्दा त्यो कस्तो बियालो हुन्छ नि त यो कोपीको काम गर्नु, त्यही भएर एक दिनमै सक्सेस हुँदैन, हुँदैन नै क्या प्रायः। अनि त्यही भएर अब म चाहिँ भिडियोलाई यहीँ इन्ड भन्दा पनि रोकिराख्छु। फोनमा चार्ज छैन, अर्को कुरा 20% छ, लाइन हिजोदेखि गएको आएको छैन होइन। अनि अब कहिले आउँछ त्यो पनि थाहा छैन, तर भोलिको भिडियो हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन। भोलिको भिडियो भयो भने यहीँ गरौँला, भएन भने अब यति नै भिडियो पछि एडिट गरेर कट गरेर हालिदिउँला। यहाँ बादल कस्तो उयो आएको जस्तो क्या, त्यो के भन्छ यो हुरी बतास आएको जस्तो क्या, त्यो आँधी बेरी आएको जस्तो भएको छ क्या सबै यस्तो। कति डर लाग्दो भएको छ नि। ओ my God, oh my God, बादल उडेको हेर्नुहोस्। हेलो अरे क्या। सो मैले चाहिँ हिजो भिडियो बेलुकानिर यहीँ स्टप गरिरहेको छु, भोलि जोड्छु भनेको थिएँ। अनि आज चाहिँ हामीले बिहान त्यो हिजोको त्यो बाँकी मैले देखाएको थिएँ नि बेलुकातिर, त्यो चाहिँ हामीले अघि बिहान गरिसक्यौँ। अनि मकै चाहिँ अहिले नभाँच्ने, अब घाम लागेपछि मात्रै भाँच्ने भनेर हामीले गऱ्यौँ न होइन। अनि लाइन पनि राम्ररी आएकै छैन, अनि घाम पनि मजाले लागेको छैन। अब त्यो घाम लागेर 2-3 दिनमा मात्र मकै भाँच्ने, मकै भाँचेको भ्लग चाहिँ म फाल्टै बनाउँछु। अनि म चाहिँ अहिले चाहिँ यहाँ भिडियो इन्ड गर्न आएको, हिजो मैले आधीमै छोडेको थिएँ। अनि अहिले चाहिँ म बजार जान लागेको, बजार भन्दा नि यसो काँक्रा लगेर जान आँटेको। अनि काँक्रा त्यहाँ ब्याङ्कमा थोरै काम छ, त्यही भएर जान लागेको। सो अनि काँक्रा पनि लग्दै उता जान आँटेको। म तपाईँहरूलाई काँक्रा चाहिँ देखाइदिन्छु ल पहिले। सक्नुहुनेछ, म यो नाम्लोले यो काँक्राको भारी बोकेर जाँदैछु। अनि म चाहिँ यो काँक्रा बेचेर अनि म भन्दा पनि दुईजना भाउजूहरू पनि जान आँटेको, भाउजूहरूसँग। अनि यो काँक्रा लगेर उता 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 गएर उता राजारानी घुमेर त्यहाँ ब्याङ्कमा थोरै काम छ, अनि त्यहाँनिर निस्केर त्यता त्यता दिदीकोमा निस्केर आज चाहिँ डुल्दै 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 घर आउने हामी चाहिँ। आज चाहिँ हाम्रो बारीको काम त छ छन त, तर पनि खासै अब त्यस्तो बितिसकेको गर्नै पर्ने खालको काम चाहिँ छैन नि त, सक्यो नि त। अनि त्यही भएर अब चाहिँ हामी बजार जान लागेको। हामी चाहिँ चोकतिर लाग्यौँ। यो मैले चाहिँ मेरो बोराको चाहिँ काँक्रा थोरै झिकेर झोलामा यो कान्छी भाउजूले बोक्नु भएको छ। अनि किन साइड लाग्यो? मैले चाहिँ यहाँ बोरामा बोकेको छु। इतना हावा चल रहा है कि इतना हावा चल रहा है, यो सुशीलालाई उड़ा रहा है। हामी चाहिँ यहाँ राजारानी जाने बाटो आएको। यो कस्तो राजारानीमा त प्रायः जहिले यस्तो चिसो धुम्म परिरहेको छ। हाम्रो घरमा गर्मी हुन्छ, अनि यहाँ धाराचोकमा अलिक चिसो हुन्छ, अनि यहाँ राजारानी झन् चिसो क्या। यहाँ यता छ है बाटो, यता पर पनि गइन्छ यो बाटो, सर्टकट बाटो। तर हामी चाहिँ किन यो चाहिँ अब रोड गाडी कुद्ने बाटो क्या, यहाँ मान्छे हिँड्छ यो बाटो, मान्छे कुद्छ यहाँ, यहाँ गाडी कुद्छ। अनि हामी चाहिँ किन यता गएको नि, अघि हामीबाट छुट्टिनु भएको एकजना भाउजू हुनुहुन्छ, उहाँलाई भेट्नु जाँदैछ। उहाँसँग पर भेटेर नि त्यहाँदेखि उता राजारानी गएर हाम्रो के के काम छ क्या। यहाँदेखि हमारा लभ डाँडा पनि देखिता है।
फेरि यहाँ आइपुग्दा हावा चल्यो न त, अघि त्यहाँ सिरिरी।
हावाको त यो नक्कल नि। ऊ बाटो त्यहाँ तल देखिन्छ, देख्न सक्नुहुनेछ तपाईँहरूले गर्दै लडी जानु क्या। इतना भी दिल मांगा, उसने भी दिल मांगा, जा मुझे परदेसी तुझे दिल दी गया। कैसो लगा मेरा गीत गाना? हामी आयौँ।
यहाँ टोइलेट छ है साथीहरू, यो बाटो हिँड्दाखेरि टोइलेट आयो भने यहाँ छ है टोइलेट। भत्केको टोइलेट पो रहेछ यहाँ त। कहाँ? म त यहाँभन्दा त यहाँ टोइलेटमा होला सोचिरहेको थिएँ। लप डाँडा, यो लप डाँडा, यो राजारानीको ब्याकग्राउन्ड त मैले तपाईँहरूलाई कति देखाएँ कति देखाएँ। सो म चाहिँ भिडियोलाई अब यहीँ इन्ड गर्छु भन्दा पनि म भाउजू कहाँ हुनुहुन्छ त्यो दोकान पनि अस्ति मैले तपाईँहरूलाई भिडियोमा देखाइसकेको छु, तर पनि अब त्यहाँ हुनुहुन्छ भने म यतैबाट त्यो दोकान होटेल भनौँ न, होटेल देखाएर म तपाईँहरूलाई चिनाइदिन्छु। उफ, यहीँदेखि देखिरहेको छ। My God, ऊ पर पारी छ नि। हो, यहाँ हुनुहुन्छ देशी भाउजू। यो होटेलमा मैले अस्ति खाना रे खाजा खाएकोहरू भिडियो उता चारो लिनु जाँदा बनाएको थिएँ भिडियो भ्लगहरू, त्यति बेलै देख्नुभएको थियो नि यो ठाउँ। अनि यो हिँडिराखेको ठाउँ त तपाईँहरूलाई थाहा छ, यहाँ त हामी जहिले आउने, भिडियो खिच्ने, टिकटक बनाउने ठाउँ हो यो राजारानीको सबै। अनि मैले यहाँ भ्लग पहिल्यै पनि बनाइसकेको छु, जो कोहीले हेर्नुभएको छैन होइन, उहाँहरूले हेर्नु होला होइन। म चाहिँ अब भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु, किनकि उहाँको फोटो खिचिदिनु रे मैले। म चाहिँ भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। हामी अर्को भिडियोमा भेटौँ। फुल भिडियो हेरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद। अनि सबैजनाले भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु अनि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु नभुलिदिनु होला भन्दै म चाहिँ भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। सबैजनालाई बाई बाई। हामी चाहिँ यहाँ चोकको छेउछेउ आयो, छेउछेउ भन्दा पनि अलिकतै छौँ। हामी चाहिँ जाँदैछौँ। एकजना भाउजू चाहिँ उता राजारानी जाने बाटो उता जानुभयो। भरे हामी कहाँ भेट्छौँ म त्यो तपाईँहरूलाई देखाउँछु। हामी चाहिँ दुईजना जाँदैछौँ। हाम्रो सब्जी बेच्नु जाने बाटो चाहिँ यस्तो छ। यहाँ धारा चाहिँ, यहाँ चाहिँ पहिला धारा आउँथ्यो नि, अहिले चाहिँ बन्द भएको छ। यो खोइ कहाँबाट घुमाएर लगेछ। यहाँ चाहिँ घरै घर, परदेखि नै घरै घरै छ है साथीहरू। मैले चाहिँ देखाएको छुइनँ तपाईँहरूलाई। त अघि मैले भिडियो उयो गरेकोमा चाहिँ थिएन नि। चाहिँ परदेखि नै घरै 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 छ। अब चोक चाहिँ पर छ। मैले खास म चाहिँ भिडियो इन्ड गर्छु भनेर क्यामेरा अन गरेको, तर होइन के भयो थाहा छ, के भन्छ, हामीले सब्जी बेच्ने ठाउँ देखाउनु पऱ्यो भनेर चाहिँ मैले भिडियो बनाएको अलिअलि। त खास चाहिँ म भिडियो इन्ड गर्छु भनेर आएको थिएँ। फेरि हजुर तपाईँहरूलाई चाहिँ म हाम्रो सब्जी बेच्ने ठाउँ देखाउँछु, देखाउनु मन लाग्यो, त्यही भएर चोक आइपुग्नु आँट्यो। हाम्रो शालिग यो चाहिँ पहिला यस्तो पुरिएको थिएन, तर कस्तो पुरी गएको छ क्या यो पानी भएर। यहाँनिर यस्तो अस्ति पानी एकचोटि भल बगिरहेको थियो, त्यही भएर होला। दोकानहरू है साथीहरू, यो चाहिँ बुढिएर त माथि आइपुगेको छ। यो मुनि थियो, यहाँ मुनि फुलहरू थियो। राजारानी जाने रुट चाहिँ यता एकछिन हामी चाहिँ यता जाने हो। यहाँ त खाली गाडी छ आज त, के हो, सायद राम्रो छैन कि क्या हो। यहाँ बेच्छौँ हामी यहाँ।
त्यही माংस नै यहाँ बन्द गर्न आँटेको।
यो चाहिँ कुवा छ।
एउटा स्टिल।
हामी अब यहाँ पैसा थाप्ने, पैसा।
कति किलो थियो? अहिले त महँगो छ।
कसरी?
काँक्रो त महँगो।
100 रुपियाँ केजी पुग्यो क्या।
अब यहाँ कुरो अप्ठ्यारो छ नि त, महँगो छ भनेपछि महँगो लिनुपर्ने, सस्तो छ भने
कुरा त
मैले गर्दा तपाईँहरूले भाउ पाउनुहुन्छ है क्या?
अन्त।
कहाँ आउनुभयो जस्तो छ।
काँक्रो झिँदै भयो।
पैसा चाहिँ नदेखाइ मुठी पारेर दिनु दाजु, फेरि म यता तपाईँसँग डिस्काउन्ट।
उयो स्टिल जुस दिनु न एउटा, होइन दुईवटा दिनु।
30 किलोहरू।
Steel juice.
होइन, 30 किलो भएको होइन काँक्रा?
ए काँक्रा अँ
अनि 30 किलोको 600 कसरी पऱ्यो त?
यो
30 10
उयो धन्दा गर्ने साबुन पनि दिनु शरीरको।
खैको
काँक्रा अझै फलेको छैन?
काँक्रा फलेको छ अब त अहिले ल्यायो, अब त पछाडि 4-1 हप्तामा।
फेरि 4-5 दिनमा हुन्छ होला होइन?
100 किलो भएर कति किलो?
मिठो थियो।
मात्रै जान्छ होइन, उतै जान्छ।
उतै जान्छ डाँडा त, आमडाँडा।
कति भयो?
कहाँ उता लाङ्गाचे बस्छ हो?
होइन, बस्दैन कि आमडाँडा।
160, 160, 320।
320। हामी चाहिँ सकेर घर फर्क्यौँ।
यो अरे।
इतना हवा चल रहा है कि इतना हवा चल रहा है, यो सुशीलालाई उड़ा रहा है। हामी चाहिँ यहाँ राजा रानी जाने बाटोको यो कस्तो राजा रानीमा त प्रायः जहिले यस्तो चिसो धुम्म परिरहेको छ। हाम्रो घरमा गर्मी हुन्छ अनि यहाँ धाराचोकमा अलिक चिसो हुन्छ अनि यहाँ राजा रानी झन् चिसो क्या। यहाँ यता छ है बाटो, यता पर पनि गइन्छ यो बाटो, सर्टकट बाटो। तर हामी चाहिँ किन यो चाहिँ अब रोड गाडी कुद्ने बाटो क्या, यहाँ मान्छे हिँड्छ यो बाटो, मान्छे कुद्छ यहाँ, यहाँ गाडी कुद्छ। अनि हामी चाहिँ किन यता गएको नि, अघि हामीबाट छुट्टिनु भएको एकजना भाउजू हुनुहुन्छ, उहाँलाई भेट्नु जाँदैछ।
चिन्नु जान।
उहाँसँग पर भेटेर नि त्यहाँदेखि उता राजा रानी गएर हाम्रो के के काम छ क्या। यहाँदेखि हमारा लभ डाँडा पनि देखिता है।
फेरि यहाँ आइपुग्दा हावा चल्यो न त, अघि त्यहाँ सिरिरी भयो।
हावाको त यो नक्कल नि, ऊ बाटो त्यहाँ तल देखिन्छ, देख्न सक्नुहुने छिटो गर्दै लडिजानु क्या। इतना भी दिल मांगा उसने भी दिल मांगा, जा मुझे परदेसी तुझे दिल दी गया। कैसो लगा मेरा गीत गाना? हामी आयौँ। यहाँ टोइलेट छ है साथीहरू, यो बाटो हिँड्दाखेरि टोइलेट आयो भने यहाँ छ है टोइलेट, भत्केको टोइलेट पो रहेछ यहाँ त।
यहाँ गर्छु एक्सर्साइज आएर काहीँ नराम्रो डाँडामा
कहाँ? म त यहाँभन्दा त यहाँ टोइलेटमा होला सोचिरहेको थिएँ। लभ डाँडा, यो लभ डाँडा, यो राजा रानीको ब्याकग्राउन्ड त मैले तपाईँहरूलाई कति देखाएँ कति देखाएँ। सो म चाहिँ भिडियोलाई अब यहीँ इन्ड गर्छु भन्दा पनि म भाउजू कहाँ हुनुहुन्छ त्यो दोकान पनि अस्ति मैले तपाईँहरूलाई भिडियोमा देखाइसकेको छु, तर पनि अब त्यहाँ हुनुहुन्छ भने म यतैबाट त्यो दोकान होटेल भनौँ न, होटेल देखाएर म तपाईँहरूलाई चिनाइदिन्छु।
देखाउन चाहन्छु।
उफ, यहीँदेखि देखिरहेछ, ओ my God, ऊ पर पारी छ नि। हो, यहाँ हुनुहुन्छ देशी भाउजू। यो होटलमा मैले अस्ति खाना रे खाजा खाएकोहरू भिडियो उता चारो लिनु जाँदा बनाएको थिएँ भिडियो भ्लगहरू, त्यति बेलै देख्नुभएको थियो नि यो ठाउँ।
हिँड्दै पनि
अनि यो हिँडिराखेको ठाउँ त तपाईँहरूलाई थाहा छ, यहाँ त हामी जहिले आउने भिडियो खिच्ने टिकटक बनाउने ठाउँ हो यो राजा रानीको सबै। अनि मैले यहाँ भ्लग पहिल्यै पनि बनाइसकेको छु, जो कोहीले हेर्नुभएको छैन होइन उहाँहरूले हेर्नु होला होइन।
मेरो फोटो खिचिदिनु न यहाँनिर।
म चाहिँ अब भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु, किनकि उहाँको फोटो खिचिदिनु रे मैले। म चाहिँ भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। हामी अर्को भिडियोमा भेटौँ। फुल भिडियो हेरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद। अनि सबैजनाले भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु अनि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु नभुलिदिनु होला भन्दा म चाहिँ भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। सबैजनालाई बाई बाई।